क्वेसन नम्बर 4मा स्टेट एनी वान डिफरेन्स, एउटा मात्रै one difference between money market and capital market। मुद्रा बजार र पुँजी बजार बीचको कुनै एउटा भिन्नता उल्लेख गर्नुहोस्। एउटा मात्रै डिफरेन्स लेखे पुगिहाल्छ। यहाँ हाम्रो मनी मार्केट, यसरी क्यापिटल मार्केट भनेर लेख्छौँ। यसरी हामीले बक्स बनाउँछौँ अनि यहाँ एउटा डिफरेन्स लेखिदिन्छौँ। Money market deals with short term credit instruments which has maturity period 1 year or less than 1 year। अब क्यापिटल मार्केटको हेर्दाखेरि, so capital market deals with long term credit instrument which have maturity period more than 1 year। नेपालीमा पनि हामी लेख्न सक्छौँ। नेपाली मिडियममा लेख्नेले नेपालीमा लेख्ने, इङ्ग्लिसमा परेन। अनि इङ्ग्लिस मिडियममा लेख्नेले नेपालीमा परेन, इङ्ग्लिसमा मात्रै लेख्ने। मुद्रा बजारमा अल्पकालीन अवधिका साखपत्र अथवा ऋणपत्रका साखपत्रहरूको कारोबार हुन्छ, जसको अवधि एक वर्ष वा सोभन्दा कम हुन्छ, अथवा बढीमा एक वर्षको हुन्छ भनेर लेख्दै पनि भयो छोटकरीमा है। ल्याङ्ग्वेज त मिलाउनु होला। लेखौँ, पुँजी बजारमा दीर्घकालीन अवधिका साखपत्रहरूको कारोबार हुन्छ, जसको परिपक्व अवधि एक वर्षभन्दा बढी हुन्छ। मनी मार्केट भनेको त सर्ट टर्म क्रेडिट इन्स्ट्रुमेन्टहरू कारोबार हुने बजार हो। सेन्ट्रल ब्याङ्कले डाइरेक्टली यसलाई रेगुलेट गर्छ। तर क्यापिटल मार्केट भनेको, पुँजी बजार भनेको लङ टर्म इन्स्ट्रुमेन्ट्सहरू कारोबार हुने बजार हो, जसलाई चाहिँ सेन्ट्रल ब्याङ्कले डाइरेक्टली रेगुलेट गर्न सक्दैन। मनी मार्केटमा ट्रेजरी बिल, डिपोजिट सर्टिफिकेटहरू आदि कारोबार हुन्छ, तर क्यापिटल मार्केटमा सेयर, बोन्ड, डिभेन्चरहरूको कारोबार हुन्छ। मनी मार्केटमा रिस्क एकदम थोरै हुन्छ, किनकि यसको इन्स्ट्रुमेन्टहरूको मेच्युरिटी पिरियड वान इयरभन्दा बढी हुन्छ। यसरी कुनै पनि एउटा डिफ्रेन्स हामीले यसमा लेख्न सक्छौँ। आजको लागि यति नै। Thank you.